म तपाईहरुलाई आज यहाँ चाहिँ एउटा सामानको चाहिँ रिभ्यू जस्तै दिन गइरहेको छु। तपाईहरुले मेरो हातमा एउटा सानो बक्स जस्तो एउटा डिभाइस देख्नुभएको छ। तपाईहरुले मैले यो डिभाइस चाहिँ यहाँ देखाउन गइरहेको छु। हेर्नुहोस् त, यसमा के लेखेको छ, Q96 5G plus भनेर चाहिँ यहाँ चाहिँ लेखेको छ। Q96 plus 5G भनेर चाहिँ यहाँ लेखेको छ। 4K ultra HD भनेर पनि यहाँ चाहिँ लेखेको छ। हेर्नुहोस् त, मैले तपाईँलाई यहाँ देखाइरहेको छु। यो के हो त, यसको नाम चाहिँ यसको पछाडि लेखेको छ। हेर्नुहोस् त, यो मोडल नम्बर भयो अगाडिको, यसको पछाडि चाहिँ तपाईँले एन्ड्रोइड टिभी बक्स भनेर चाहिँ यहाँ लेखेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ 12 भोल्ट 1 एम्पियर भनेर चाहिँ यहाँ चाहिँ लेखिरहेको छ। तपाईँहरूलाई चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि, तपाईँको घरमा टिभी त छ होला, स्मार्ट टिभीहरू छ कि छैन, अथवा नर्मल एलइडी टिभीहरू छ। यदि स्मार्ट टिभी छ भने त भइहाल्यो, तर नर्मल एलइडीहरू छ भने तपाईँहरूले त्यो टिभीलाई चाहिँ यसले स्मार्ट बनाउन सक्नुहुन्छ। योबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, एन्ड्रोइड टिभी बक्स भन्ने बित्तिकै यसमा के चल्ने भयो, यसले चाहिँ एन्ड्रोइड सिस्टम चलाउने भयो। एन्ड्रोइड सिस्टम चलाउने बित्तिकै तपाईँले चाहिँ तपाईँको टिभीमा तपाईँले फेसबुक, युट्युब, गेमिङ सबै गर्न तपाईँहरूले सजिलै सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ डिभाइसको बारेमा अझै म यहाँ चाहिँ भन्न गइरहेको छु। यसमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा डिसी ज्याक दिएको छ। यहाँ चाहिँ डिसी इनपुटको लागि, जहाँ चाहिँ 12 भोल्ट 1 एम्पियर चाहिँ इनपुट हुन्छ। त्यस्तै यहाँ चाहिँ एउटा एभी पोर्ट दिएको छ, यहाँ चाहिँ एचडिएमआई दिएको छ, एचडिएमआई पोर्ट, जहाँ चाहिँ यहाँबाट तपाईँले केबल युज गरेर टिभीमा जोड्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ ल्यान्ड केबल दिएको छ, जहाँबाट तपाईँले इन्टरनेट कनेक्सन गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा युएसबी दिएको छ, जहाँबाट तपाईँले चाहिँ माउस किबोर्डहरू जोड्न सक्नुहुन्छ। त्यस्तै यहाँ अर्को पनि एउटा युएसबी दिएको छ, यहाँ चाहिँ मैले वायरलेस माउसको यहाँ चाहिँ जोडिरहेको छु। तपाईँहरूलाई यति सानो बक्स छ, यति सानो बक्सले चाहिँ तपाईँहरूलाई चाहिँ टिभीलाई चाहिँ स्मार्ट टिभी बनाइदिनेछ। स्मार्ट टिभी भइसकेपछि तपाईँहरूले चाहिँ महँगो स्मार्ट टिभी किन्न पर्दैन। तपाईँहरूले यसको प्राइस पनि म यहाँ चाहिँ तपाईँहरूलाई भनिदिन चाहन्छु र यसको स्पेसिफिकेसन चाहिँ भन्न चाहन्छु। पहिला यसमा चाहिँ यो एउटा नर्मल टिभी बक्स हो, एन्ड्रोइड टिभी बक्स। यसमा चाहिँ तपाईँहरूले 2 GB RAM र 32 GB यसको चाहिँ मेमोरी चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूले यसमा 2 GB RAM हुन्छ, 32 GB memory हुन्छ। यसले चाहिँ मजाले युट्युबहरू चलाउन सक्छ। तपाईँले यसमा चाहिँ ब्राउजरहरू, गुगल क्रोमहरू सबै चलाउन सक्नुहुन्छ। एन्ड्रोइड टिभी जस्तै, एन्ड्रोइड मोबाइल जस्तै तपाईँहरूले चाहिँ एन्ड्रोइड नै चलाउन सक्नुहुन्छ। जुन तपाईँहरूले चाहिँ एन्ड्रोइड टिभीहरू चलाइरहनु भएको छ त्यसमा चाहिँ एकदम कम ऱ्याम हुने गर्छ, होइन, 1 GB धेरैमा भएमा 2 GB जस्तै हुन्छ। तर यसमा चाहिँ नर्मल्ली यो सस्तो प्राइसमा पाइन्छ र यसमा चाहिँ जम्मा 2 GB RAM चाहिँ छ यसमा चाहिँ, र 32 GB चाहिँ मेमोरी छ। यसको म मोडल नम्बर तपाईँलाई देखाइदिन्छु, Q96 plus 5G। यो चाहिँ एकदमै राम्रो छ। 4K ultra एचडीमा तपाईँहरूले चाहिँ 4K चलाउन सक्नुहुन्छ। अब यो चाहिँ तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई मैले यहाँ अर्को डिभाइस पनि देखाइदिन्छु। यो चाहिँ यहाँ चाहिँ रनै गरेर मैले तपाईँहरूलाई देखाइदिनेछु, होइन। हेर्नुहोस् त, रन गरेर देखाइरहेको छु मैले यहाँ। यो डिभाइस चाहिँ रन छ अहिले। यो चाहिँ H96 Max Ultra HD भन्ने हो, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो अर्को एन्ड्रोइड टिभी बक्स जस्तै डिभाइस हो, तर यसमा चाहिँ 4 GB RAM र यसमा चाहिँ 64 GB memory छ। यो एकदमै हाई पावरको, हाई इन्डको यो। यसबाट तपाईँहरूले पब्जी पनि खेल्न सक्नुहुनेछ। पब्जी पनि तपाईँहरूले आरामसँग यहाँ चाहिँ खेल्न सक्नुहुनेछ। एकदमै सस्तोमा चाहिँ यसलाई चाहिँ एकदमै सस्तो पर्छ। यसलाई चाहिँ तपाईँको चाहिँ जम्मा 2500 पर्छ। यसलाई चाहिँ तपाईँहरूलाई मैले यहाँ भनिसकेँ होइन, यसलाई जम्मा 2500 पर्छ। यसलाई चाहिँ यसले सस्तो खालको, यसमा 2 GB plus 32 GB memory छ भने यो चाहिँ अलिक महँगो खाले हो। यो चाहिँ तपाईँको चाहिँ 4 GB plus 64 GB हो। अब यसको प्राइस चाहिँ तपाईँलाई चाहिँ 5,000 to 6,000 पर्छ। यसको मोडल नम्बर चाहिँ H96 Max 4K Ultra HD भनेर चाहिँ तपाईँले चाहिँ खोज्नुभयो भने यस्तो राउन्ड बक्समा तपाईँले पाउनुहुन्छ। र तपाईँले चाहिँ नर्मल्ली चाहिँ टिभी बक्सहरू लिँदाखेरि चाहिँ नर्मल्ली 4 GB 64 अथवा त्योभन्दा माथि 128 त्यस्तो भएको चाहिँ लिनु होला। 2 GB चाहिँ अलिकति कहिलेकाहीँ ह्याङ हुनसक्छ, त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ अलिकति विचार पुऱ्याएर अलिकति हाई रेन्जको टिभी बक्स चाहिँ तपाईँहरूले चाहिँ लिनुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ जुन यो टिभी बक्स चाहिँ यहाँ देखाइरहेको छु, दुईवटा टिभी बक्स छ यहाँ चाहिँ। यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ अब यो देखाउन गइरहेको छु, होइन। यो चाहिँ यो H96 Max 8K Ultra HD भनेर म तपाईँहरूलाई चाहिँ फेरि यसलाई चाहिँ सुरु गरेर देखाइदिनेछु है तपाईँहरूलाई। तपाईँहरूको लागि चाहिँ अर्को एउटा कुरा के भन्न चाहेँ, तपाईँहरूको लागि एउटा मोनिटर भए पनि पुग्छ होइन। यो मोनिटरबाट तपाईँहरूले चलाउन सक्नुहुन्छ। यसलाई चाहिँ मोनिटरमा जोड्नु होला। यहाँ चाहिँ H96 Max 8K Ultra HD भनेर देखेको छ। अथवा टिभीमा पनि जोड्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँको घरमा टिभी छ भने टिभीमा पनि जोड्न सक्नुहुन्छ भने एउटा सानो मोनिटर, यो 19 इन्चको मोनिटर हो, यो मोनिटरबाट तपाईँहरूले मजाले चलाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यो चलाएर देखाइरहेको छु होइन। यस्तै यहाँ चाहिँ स्टार्ट हुँदैछ, एन्ड्रोइड टिभी बक्स चाहिँ यहाँ स्टार्ट हुँदैछ। हेर्नुहोस् त, यो खुलिसकेको छ। अब यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोस् त, यो चाहिँ वाइफाईबाट जोडिएको छ, वाइफाईको सिग्नल देखाइरहेको छ। यो चाहिँ मेमोरीको सिग्नल देखाएको छ, यो चाहिँ युएसबीको सिग्नल देखाएको छ भने यो चाहिँ हाम्रो ल्यान्ड केबलको सिग्नल यहाँ चाहिँ देखाएको छ। अब यो चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ यहाँ देखिन्छ। खोल्ने बित्तिकै तपाईँहरूले यहाँ चाहिँ माउस जोडेको छु मैले, हेर्नुहोस् त, यो माउस तपाईँहरूले वायरलेस माउस जोड्न सक्नुहुन्छ, तर मैले यहाँ चाहिँ वायरवाला माउस चाहिँ जोडेको छु। यो माउस जोडेर तपाईँहरूले चाहिँ यसलाई मजाले चलाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ यहाँ चलाएर देखाइदिनेछु। अब यसमा चाहिँ तपाईँले चाहिँ कतिको देख्नुहुन्छ, यसको स्पेसिफिकेसन पनि यहाँ दिएको छ। स्पेसिफिकेसनमा यहाँ सिपियुहरू दिएको छ, यसको मोडल नम्बरहरू होइन, डिस्प्ले, नेटवर्कहरू, एन्ड्रोइड भर्जनहरू। एन्ड्रोइड भर्जन चाहिँ यो 11 छ, रेड भेलभेट केक भन्ने छ एन्ड्रोइड भर्जन चाहिँ। यो चाहिँ लेटेस्ट एन्ड्रोइड भर्जनको हो होइन। तपाईँले किनेपछि चाहिँ लेटेस्ट एन्ड्रोइड भर्जन पनि सोध्नु होला, एन्ड्रोइड भर्जन कुन छ भनेर सोध्नु होला। एकदमै लेटेस्ट भएको चाहिँ तपाईँलाई फाइदा हुने गर्छ। यसमा विभिन्न सेन्सरहरू पनि दिएको हुन्छ, जस्तै थर्मल सेन्सर पनि यहाँ दिएको छ, कति टेम्परेचर भएको छ भनेर यहाँ देखाउँछ। सिपियु यहाँ दिएको छ, सिपियु चाहिँ यहाँ चाहिँ 24% चाहिँ युज भएको यहाँ चाहिँ देखाइरहेको छ। त्यस्तै यहाँ चाहिँ मेमोरी पनि दिएको हुन्छ। तपाईँहरूलाई चाहिँ यो मेमोरी पनि म यहाँ देखाइदिन्छु। हेर्नुहोस् त, टोटल मेमोरी 3750 MB भनेर दिएको छ र एभाइलेबल मेमोरी यसमा चाहिँ 2400 समथिङ, लगभग 2500 MB चाहिँ एभाइलेबल छ। ब्लुटुथ भर्सन पनि छ, ब्लुटुथ पनि छ यसमा चाहिँ। तपाईँले ब्लुटुथबाट पनि यसमा चाहिँ हेडसेटहरू कनेक्सन गर्न सक्नुहुन्छ, मजाले आफूले सुन्न सक्नुहुन्छ। अब यसमा चाहिँ 64 GB छ, यसमा चाहिँ 40 GB चाहिँ अझै फ्री स्पेस छ। यो चाहिँ एमलोजिकको हो होइन, एमलोजिकको चिपसेट हो। तपाईँहरूले चाहिँ एमलोजिकको किन्दाखेरि एकदमै राम्रो हुन्छ, यसमा चाहिँ राम्रो हार्डवेयर तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ म तपाईँहरूलाई के देखाउन खोजेको भन्दाखेरि जस्तो अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ पब्जी पनि खेल्न सक्नुहुन्छ यसमा चाहिँ। तपाईँहरूले चाहिँ यसमा मजाले पब्जी पनि रन गर्न सक्नुहुन्छ। मैले पब्जी पनि तपाईँहरूलाई रन गरेर यहाँ चाहिँ देखाइदिन्छु। पब्जी पनि रन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मजाले पब्जी नै स्टार्ट हुन लागेको छ। पब्जी नै तपाईँहरूले चाहिँ खेल्न सक्नुहुन्छ। पब्जीको लागि तपाईँहरूले यहाँ चाहिँ एउटा किबोर्ड पनि चाहिन्छ। मैले यहाँ किबोर्ड पनि राखेको छु होइन। किबोर्ड र यो माउस जोडेपछि तपाईँहरूले चाहिँ मजाले पब्जी खेल्न सक्नुहुन्छ। यो चाहिँ एकदमै फाइदाजनक छ तपाईँहरूको लागि, एकदमै राम्रो डिभाइस हो। यदि तपाईँहरूलाई चाहिँ एन्ड्रोइड सिस्टम चाहिँ चलाउनु मन छ भने चाहिँ तपाईँहरूले यस्तो सानो एउटा मोनिटर किनेर, यो एउटा बक्स किनेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ चलाउन सक्नुहुन्छ। बक्स तपाईँहरूलाई मैले यहाँ चाहिँ देखाएँ आज। यो मजाले चल्छ। यहाँ चाहिँ अपडेट मागिरहेको छ साथीहरू, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, यहाँ मैले चाहिँ यो पब्जी पनि अन गरेर देखाइदिइसकेको छु। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पब्जी मैले चेक पनि गरेर देखाइदिन्छु तपाईँहरूलाई। मेरो चाहिँ यदि यहाँ रन भयो भने म तपाईँलाई देखाइदिनेछु। यहाँ चाहिँ अलिकति एकाउन्टको सिस्टममा चाहिँ अलिकति प्रब्लम आएको थियो, त्यही भएर यो चाहिँ अन भयो कि भएन म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाइदिनेछु है। यो चाहिँ लोडिङ भइरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पब्जी लभर पनि हुनुहुन्छ भने यो हाई इन्ड खाले किन्नु होला है, तर यसमा चाहिँ नचलाउनु होला, कुनै पनि गेमहरू त्यस्तो नचलाउनु होला। सिम्पल गेमहरू खेल्न सक्नुहुन्छ, तर यसमा चाहिँ तपाईँहरूले खेल्न सक्नुहुन्छ, तर यसमा चाहिँ तपाईँहरूले यसो नचलाउनु होला, किनभने यो बढी तात्न सक्छ। यसमा चाहिँ ऱ्याम पनि कम छ, जम्मा यो 32 GB भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ खेल्न सक्नुहुन्न। तर तपाईँहरूले चाहिँ खेल्न सक्नुहुन्छ भने चाहिँ, खेल्न खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो वाला किन्नु होला। 8K ultra HD छ यो चाहिँ S96 Max भनेर तपाईँहरूलाई चाहिँ मैले देखाइदिइरहेको छु। हेर्नुहोस् त, मजाले चलिरहेको छ, मजाले चलेको छैन। हेर्नुहोस् त, पब्जी नि स्टार्ट भइसकेको छ। तपाईँहरू गेम लभर हुनुहुन्छ, पब्जी खेल्न तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ यो डिभाइस चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ जनरली तपाईँहरूलाई चाहिँ एकछिन चाहिँ देखाइदिएको छु खेल्नको लागि होइन। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कति मजाले स्मुथली प्ले भइरहेको छ। हेर्नुहोस् त, केही ल्याग छैन, ल्याग कतै पनि छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल्याग चाहिँ यहाँ चाहिँ कतै पनि देख्न पाउनुहुन्न तपाईँहरूले। तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त, पब्जी मजाले तपाईँहरूले खेल्न सक्नुहुन्छ। यो चाहिँ प्यारासुट पनि लिइसकेको छ, यहाँ प्यारासुट लिइसकेको छ। तपाईँहरूले चाहिँ यसमा किबोर्डले पनि काम गर्छ। तपाईँले यहाँ ग्राफिक्सहरू कन्ट्रोल पनि गर्न सक्नुहुन्छ है। यो बटनहरू कस्टमाइज गर्न सक्नुहुन्छ, के के छ यसमा, लेफ्ट मुभमेन्ट के के छ यसमा है, भेहिकलहरूको लागि भनेर पनि छ। जोयस्टिकहरू जोइन गरेर खेल्न पनि सक्नुहुन्छ तपाईँहरूले। बटन कन्ट्रोल भनेर राखिदिएको छ यसमा है। यसमा कस्टमाइज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ दिएको छ। दुश्मन फेरि आइसकेको छ साथीहरू। ओहो, दुश्मनले मलाई आज नसक्ने भयो, यस्तो हेडसट हान्नुपर्ने भयो यसलाई। दुश्मन हेर्नुहोस् त, एकचोटिमै ढलिसकेको छ। दुश्मनलाई झर्नलाई केही गाह्रो भएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस्, मजाले खेल्नलाई केही गाह्रो छैन होइन। तपाईँहरूलाई खेलाएर देखाए पनि होइन मैले। साथीहरू, मैले त्यो गेम अफ गरेर फेरि अन गरिसकेको छु। तपाईँहरूलाई चाहिँ यो यसमा एउटा रिमोट पनि पाइन्छ है साथीहरू। म तपाईँलाई चाहिँ रिमोट चाहिँ हेर्नु होला, यस्तो रिमोट चाहिँ देखिन्छ है। त्यहाँ यो रिमोटले चाहिँ तपाईँहरूले चाहिँ मजाले यसलाई चलाउन सक्नुहुन्छ है। रिमोटबाट चाहिँ तपाईँहरूले चाहिँ मजाले चलाउन सक्नुहुन्छ। यसलाई अफ अन पनि गर्न सक्नुहुन्छ। यसमा टिभीको रिमोट पनि कन्ट्रोल पनि दिएको छ। टिभी कन्ट्रोल पनि तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले चाहिँ माउस चलाउनुहुन्न भने होइन। हेर्नुहोस् त, ए कति मजाले यो चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ माउसबाट पनि चलाउन सक्नुहुन्छ। म तपाईँलाई यो युट्युब खोलिसकेको छु साथीहरू। यो युट्युब हेर्नुहोस् त, युट्युब हेर्नु यहाँ होइन। ल हेर्नुहोस्, युट्युब चाहिँ तपाईँहरूले मजाले चलाउन सक्नुहुन्छ। मैले किबोर्डबाट यो माउसबाट मजाले यसरी ल हेर्नुहोस्, कसैको भिडियो हेर्नु पऱ्यो तपाईँलाई भने मजाले तपाईँहरूले हेर्नुहोस्, कसैको भिडियो हेरिदिनु पऱ्यो भने मजाले यसरी चलाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मजाले चलाउनुहोस् होइन। भिडियो चाहिँ मजाले हेर्नुहोस्। चाहेपछि यसलाई के गर्नुहोस् तपाईँहरूले, अब यहाँ चाहिँ स्क्रिन बन्द गरिदिनुहोस् होइन।
स्क्रिन बन्द गरिदिनुहोस्। अनि तपाईँहरूलाई चाहिँ अब यो चाहिँ अलिअलि माउस तपाईँहरूले चलाउन सक्नुहुन्छ। यसलाई फ्यान लगाइदिनुहोस् अनि यो चाहिँ ठिकै छोडिदिनुहोस्। तपाईँहरूलाई कति बेर छोड्न मन छ होइन, यो तपाईँहरूले छोड्न सक्नुहुन्छ। चाहेपछि तपाईँहरूले फेरि यसलाई अन गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ देखिसकेँ। और मेरे जो व्यूअर्स हैं जो इंडिया से हैं, उनके लिए भी मैं कहना चाहता हूँ, ये अच्छा वाला एंड्रॉयड बॉक्स है, आप इसको ख़रीद सकते हैं। अच्छा वाला है, अच्छा वाला चाहिँ आपने ख़रीदा तो फिर आप PUBG भी खेल सकते हैं। आपको मैंने दिखाया, PUBG दिखाया, PUBG खेल के। और ये अच्छा वाला एंड्रॉयड बॉक्स भी दिखाया आपको मैंने, जिसमें 4 GB RAM है और 64 GB memory है। और ये एंड्रॉयड बॉक्स यूज़ करके आप सब कुछ कर सकते हैं। जो आप लाइव में जाके बोलते हैं मेरे को ये चाहिए, मेरे को वो चाहिए, मेरे को WT चाहिए, मेरे को वो चाहिए, जो बोलते हैं ना, वो खुद से कर सकते हैं। मैं आपको जो बोल रहा हूँ आज, आप खुद से कर सकते हैं। आपके पास 2-3 वाईफाई होगा, जो आपके छिमेकी से आपने जो मांगा है वाईफाई का पासवर्ड वो खुद का है, 2-3 वाईफाई होगा तो फिर आप किसी का भी चला सकते हैं। जो प्लेलिस्ट होता है ना, वो आप किसी का भी चला सकते हैं। 2-3 वाईफाई से 2-3 अकाउंट बना के फिर सब हो जाएगा। इसलिए इतना आसान है। आप लोग जो बोलते हैं ना ऐसा नहीं होता, नहीं होता, नहीं होता करके, इसलिए इतना आसान है। इसमें कुछ प्रॉब्लम नहीं है, तापने वाला भी नहीं है, क्योंकि मैंने इसमें फैन जोड़ा है। आप भी फैन जोड़ के इसको छोड़ सकते हैं। इसको रात भर छोड़िए, कुछ भी नहीं होने वाला है। बस वाईफाई और लाइन लगातार होना चाहिए। ये सिर्फ 2500 रुपया का है, कुछ बिगड़ गया तो फिर बन भी सकता है। लेकिन आप लोग जो कंप्यूटर चलाएंगे, जो लैपटॉप चलाएंगे, फिर वो तो गर्म होता है, वो फिर बहुत महंगा आता है ना, वो बिगड़ सकता है। लेकिन ये बिगड़ेगा भी कुछ नहीं है, तो 2000-2500 में आ जाता है ना। इसलिए आपको ऐसा वाला खरीद के सब सेटअप करना चाहिए, तो फिर आपका जल्दी च्यानल का सब रिक्वायरमेंट पूरा हो जाएगा। साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हैन, तपाईँहरूले चाहिँ बुझ्नुभयो होला मैले भनेको कुराहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ भिडियो यस्तै खालको भिडियोहरू चाहिँ चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सेयर, लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार सबैजनालाई।